नमस्कार प्रिय महोदय, विक्रम सम्वत 2081 साल भाद्र 3 गते यानि कि अगस्त 19 सन् 2024 का दिन जनै पुर्णिमा परेको छ। यस वर्षको जनै पुर्णिमा, रक्षा बन्धन, पूर्णिमा व्रत, ऋषि तर्पणी, संस्कृत दिवस, क्वाटी खाने दिन, यो असाध्यै महत्त्वपूर्ण र यो पावन दिनको सर्वप्रथम त तपाईलाई हार्दिक शुभकामना छ। हरेक चाडको हरेक पर्वको आफ्नै आफ्नै महत्त्व छ मेरो प्रिय हजुर, जुन तपाई हामी सबैलाई थाहा छ हैन। त्यस्तै आफ्नै छुट्टै महत्त्व बोकेको यो चाड जनै पुर्णिमा भनेको धागो र बन्धनको चाड हो, धागो र बन्धनको पर्व हो। धागो अर्थात् बन्धन, पवित्रता र सुरक्षाको बन्धन। यो दिन ब्राह्मण र क्षेत्रीय पुरुषहरूले हिन्दू परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनै लगाउने चलन पनि रहिआएको छ, जुन तपाईलाई पनि थाहा छ। यो दिन जनै धारण गर्ने क्षेत्रीय र ब्राह्मण जातका पुरुषहरूले गर्छन्। बाल्यकाल पश्चात जुन विधिवत व्रतबन्ध कर्म सम्पन्न गरी गुरु पुरोहितद्वारा अरूले नसुन्ने गरी कानमा गायत्री मन्त्रको उच्चारण गरेपछि एउटा निष्ठामय धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ संकल्प लिएर देब्रे भनेको बायाँ काँधमाथि पर्ने गरी दाहिने हातको मुन्तिर पारेर गुरु पुरोहितले मन्त्रेर मन्तरेर तयार पारिएको जनै ग्रहण गर्ने गरिन्छ। यसरी मन्तरेको जनै 6वटा काँचो धागो भनेको 6 सुते धागोलाई दुई बेग्लै बेग्लै गाँठो पारिसकेपछि सबैलाई एकै ठाउँमा राखेर तयार गर्ने गरिन्छ, जसलाई वार्षिक रूपमा जनै पुर्णिमाका दिन परिवर्तन गर्ने, फेर्ने चलन छ। तर पुरानो जनै परित्याग गरेर नयाँ जनै लाउने गर्नुपर्छ। जनैलाई पनि ब्रह्मसूत्रका रूपमा मानिन्छ र गायत्री मन्त्र स्मरण गर्ने। अझ यो दिन बिहानै कुनै मन्दिरमा गएर जनैलाई मन्तर्ने गरिन्छ र यसरी मन्तरिएको जनै हामीले एक वर्षसम्म घरमा राख्छौँ र बेला बखतमा लगाउने गर्छौँ हैन। एक वर्ष हैन जनै पुर्णिमामा लगाएको जनै चाहिँ अर्को वर्षसम्म त राखिरहने कुरो हुन्न, कहिले जुठो पर्छ, कहिले सुतक पर्छ हैन, विभिन्न प्रकारका समस्याहरू आउँछन्। त्यति बेलामा पनि हामीले स्नान गरेर जनै फेर्ने गर्छौँ। गुरुद्वारा मन्त्र पढेर जनै धारण गर्न सकिन्छ। यदि कतै जाने अवस्था भएन भने, तपाईलाई पनि मन्त्र आएन भने एउटा भावद्वारा हे ब्रह्मसूत्र, अहिलेसम्म मैले यो जनै धारण गरेँ, आज म तपाईलाई शरीरबाट निकाल्दैछु र नयाँ जनै धारण गर्दैछु भनेर तपाईले आफ्नो ओज र तेजको लागि, आफ्नो प्रभावको लागि तपाईले नयाँ जनै धारण गर्न सक्नुहुन्छ। यदि जनै फेर्ने बेलाको कुरा गर्नुहुन्छ भने पुरानो जनैलाई फेर्ने भनेको सुतक परेको बेला फेर्ने, आफन्तको घरमा कोही कसैको मृत्यु भयो भने हैन, अर्को कुरा कसैको शवयात्रामा सामेल भएर आउनुभयो भने पनि फेर्नु पर्यो, अथवा जुठो परेको बेलामा पनि हैन अब फेर्न सकिन्छ। आफ्नो अवस्था कस्तो कस्तो परिस्थिति आउँछ, अशुभ समयको अवस्था हेरेर तपाईले फेर्ने कुरा भइ नै हाल्यो हैन। एउटा जनै हामीले 4 महिनासम्म विशेष गरी लाउन सक्छौँ, केही समस्या परेन, त्यस्तो समस्या आएन भने 4 महिना पुगेपछि आफै जनै बदल्नु राम्रो मानिन्छ, किनकि जनैको शक्ति 4 महिनापछि कम हुँदै जान्छ भन्ने गरिन्छ। त्यो हुनाले एउटा जनै चाहिँ 4 महिना आयुको हुन्छ भनिन्छ र जनै पुर्णिमामा त जति नयाँ भए पनि फेर्न परि नै हाल्यो। जनै पुर्णिमाको दिन हैन तपाईको घरमा स्वयं ब्राह्मण पण्डित आएर पनि जनै फेराउने चलन छ। जनै पुर्णिमाको दिन गुरु पुरोहितहरू विशेष गरी भान्जा ज्वाइँ चेलाहरूले भिनाजु जो हुनुहुन्छ उहाँहरूलाई घरमा बोलाएर धागो बाँध्ने, जनै फेर्ने त भइ नै हाल्यो हैन, सबैले यो गर्नुहुन्छ नै हैन, यो हाम्रो परम्परा हो। र यो महत्त्वपूर्ण दिनमा क्वाटी खाने चलन पनि छ फेरि हैन। यो चाडमा छुटाउनै नहुने विशेष परिकार भनेको भिजाएर उमारिएका अङ्कुरित भएका विभिन्न प्रकारका गेडागुडीलाई क्वाटी बनाएर खाने चलन रहेको छ। यो क्वाटी खाने परम्परा विशेष गरी नेवारी समुदायको भए पनि अहिले प्राय सबैले खाँदै र मान्दै आएको हैन, अनुसरण गर्दै आइरहेको कुरा भयो, जुन 9 प्रकारका गेडागुडी भिजाएर बनाउने गरिन्छ। बर्खायामसँगै मौसम परिवर्तनको समय भएको कारणले गेडागुडीका चिजबाट रस बनाएर खानाले शरीरमा ऊर्जा आउने, शरीरमा प्रशस्त प्रोटिन पुग्ने भएको कारणले पनि हैन यो एउटा अवसर पारेर यो एउटा पावन दिनको समयमा सबैले सपरिवार बसेर ग्रहण गर्नुको मजा बेग्लै भइहाल्छ।
हैन। अब विभिन्न प्रकारका समस्या आफ्नै कामका व्यस्तताले हैन, कहिले कहाँ भइन्छ, बर्खाको समय झन् अब कति खेतीबारीमा काम गर्नुपर्ने परिस्थिति छ, कोही घरदेखि टाढा बसेर काम गर्नुपर्ने छ। यो चाडले सबैलाई एक ठाउँमा भेट गरायो, यस्तो तागतिलो चिज खाँदाखेरि हैन सबैलाई एक प्रकारको हैन सन्तुष्टिसँगै खुसी सँगसँगै शरीरमा इनर्जी पनि प्राप्त हुने भयो। र फेरि कति व्यक्तिहरूको घरमा सधैँ त्यो एभाइलेबल नहुन सक्छ, यो अवसरले कहीँ कतैबाट जुटाउँछ हैन र शरीरमा पुर्याउँछ त्यो भाग। जे होस्, जनै पूर्णिमाकै दिनमा तराई क्षेत्रमा फेरि सुरक्षाका लागि राखी बाँधिदिने चलन छ। अब राखीलाई पनि हाम्रो संस्कृतिले, हाम्रो समाजले स्वीकारिसकेको भएको कारणले यसलाई पनि हामीले अलग राख्न मिल्दैन। यो दिनको, यो महत्त्वपूर्ण दिनमा दीर्घायुको कामनासँगै सुख शान्ति र समृद्धिको कामना पनि गरिन्छ। प्रेम भाइचाराको सम्बन्ध अझै प्रगाढ बनोस् भन्नका लागि हैन आफ्नै तरिकाले आफ्नै चलनका साथ मनाउने पनि गरिन्छ। यसरी आफ्नो चलन अनुसार कार्य गरेर भगवानको पूजा आजा गरेर तपाईले खुसी भएर सपरिवार बसेर आपसमा सप्रेमका साथ यो पर्व मनाउनुहोला। यो पर्वले तपाई हामी सबैमा आत्मीय प्रेम बढाइराखोस्। गुरु पुरोहितहरूको सम्बन्ध, आफन्त आफन्त बीचको सम्बन्ध, दाजुभाइ दिदीबहिनी बीचहरूको सम्बन्ध र हामी बस्ने समाजको सम्बन्ध सधैँभरि सुदृढ भइरहोस्। कहिल्यै पनि त्यस्तो परिस्थिति नआओस् कि जहाँ रूढता रहोस्, यस्तो परिस्थिति नरहोस् भन्ने शुभकामना दिन चाहन्छु। जनै पुर्णिमा भन्नासाथ, रक्षा बन्धन भन्नासाथ हामीले बिर्सन नहुने एउटा मन्त्र सानैदेखि सुन्दै पनि आयौँ धेरैले, एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबध्नामि रक्षेमा चलमाचल। यो मन्त्र भनेर रक्षाबन्धनमा अथवा यो जनै पूर्णिमाको दिनमा जनै फेराउने अथवा विशेष गरी तागो, हातमा तागो बाँधिदिने चलन छ हैन। यो एउटा अवसर हो जहाँ जुन हातमा हामीले बाँधेको धागोले हाम्रो रक्षा गर्छ, हाम्रो सुरक्षा गर्छ, हामीलाई खुसी दिन्छ, एक प्रकारको आनन्दको अनुभूति गराउँछ। सर्वे भवन्तु सुखिनः।